श्रम मन्त्रीलाई एचपीडब्ल्यूका सेन्ट्रल कमिटीले भेटेर यो कुरालाई अवगत गराउनु भएको छ। किनकि राज्यमा बीजेपी सरकार आउने बित्तिकै केही समय लाग्यो उनीहरूलाई एउटा क्याबिनेट फर्म गर्नुको लागि, मिनिस्ट्रियल बर्थहरू बाँड्नुको लागि, कसैलाई के को मिनिस्ट्री, कसैलाई के को मिनिस्ट्री, अलिकति समय लाग्यो, हामीले पनि पर्ख्यौँ। र यो के क्याबिनेट फर्मेसन भइसकेपछि, मिनिस्ट्रियल बर्थहरू बाँडिसकेपछि जुन राज्य सरकारले बाचा गरेको थियो होइन, के अरे गभर्मेन्ट जब होल्डरलाई अहिलेसम्म डिए एलाउन्स, के अरे जुन चाहिँ डिएनएस एलाउन्स भनिन्छ, महँगाई भत्ता भनिन्छ, यो महँगाई भत्ताको लागि पनि आयोग गठन गर्ने एउटा निर्देशन जारी गरिसकेको छ। र आउँदो अक्टोबरदेखि सायद नै गभर्मेन्ट जब होल्डर जति छ, गभर्मेन्ट जब होल्डरले डिए यो बढेर पाएको हुन्छ। त्यस्तै गरी अन्य कुराहरूमा पनि सरकारले फटाफटी काम गरिरहेछ। तर चिया बगानमा आश्रित जति पनि चिया श्रमिकहरूको लागि जुन बाचा गरिएको थियो इलेक्सनभन्दा अगाडि मिनिमम वेजेस पनि लागू गरिदिन्छु भनेर, न्यूनतम वेजेस पनि लागू गरे, तर यो कुराको अहिलेसम्म अत्तो पत्तो नहुँदाखेरि हामीले यसरी परिस्थितिवश तपाईँहरूलाई यहाँ निम्त्याएर चाहिँ यो हामीले मिटिङ गर्न बाध्य भएको हौँ। मैले अघि नै भनिहालेँ। यो सँगसँगै अघिको सरकार हुँदा जुन ममता सरकार थियो, ममता सरकारले पनि कमानवासीलाई पर्जापट्टा दिनु खोजेको, तर त्यो पर्जापट्टा चाहिँ कस्तो थियो भन्दाखेरि शरणार्थीले पाउने, एउटा रिफ्युजीले पाउने पर्जापट्टा थियो, 5 डेसिमलको मात्रै थियो। 5 डेसिमल भनेको एउटा टोयलेट र बाथरुम बनाउने जस्तो मात्रै थियो। तर अबको सरकारले चाहिँ के भनेको छ भनेर भन्दाखेरि कमान चिया बगानमा आश्रित जति पनि चिया श्रमिकहरू छ, उसले आफ्नो घरको मालिकाना अधिकार, आफ्नो जमिनको मालिकाना अधिकार पाएको हुनुपर्छ। यो मालिकाना अधिकार पाउनुको लागि हामी पर्जापट्टा दिन्छौँ भनेर भनेको छ। तर यो कुरामा पनि सरकार पक्षबाट ढिलाइ हुँदाखेरि चाहिँ हामीले प्रत्येक बगान बगानमा यसरी मिटिङ गर्न बाध्य भएको हौँ। र अबको यो मिटिङ पश्चात जुन HPW, Hill Plantation Workers Union भनेर भनिन्छ, सेन्ट्रल कमिटी जति पनि प्रतिनिधिवर्ग हुनुहुन्छ,
भएको सम्पूर्णलाई नमस्कार गर्दै अहिलेसम्म जुन चाहिँ नारा लाउनु हुँदैछ, जय गोर्खा, हाम्रो माग पाउनै पर्छ भनेर घाँटी सुकिन्जेल, यहाँ चाहिँ यस्तो भएको छ, के हो भनेदेखि गरिबलाई दिन्छु नभन्नु, लाठीलाई लान्छु नभन्नु भन्छ नि, लाठीलाई लान्छु भने यसो यसो कहिले भन्छ अरे, बिहा कहिले भन्छ अरे, त्यस्तै भएको छ यहाँ हाम्रो। त्यसले गर्दा हामी सबै एक हुनुपर्छ, एक हुनुपर्छ। अहिलेसम्मको जुन चाहिँ मागहरू अहिलेसम्म पाएको छौँ हामीले, र जुन चाहिँ मिनिमम वेजको कुरा आउँदैछ, मिनिमम वेज लागु भयो भनेदेखि हाम्रो टी गार्डनको मान्छे एक सा एक आफ्नो एउटा उसमा डिपेन्डमा बस्नु सक्छ। अहिलेसम्म त त्यो 250को हाजिराले के पनि गर्नु सक्दैन। नानीलाई पढाउनु पर्ने कि घरमा खानुपर्ने कि स्कुलमा केही दिनुपर्ने, फिसहरू दिनुपर्ने, यस्तो स्थिति छ। यो स्थितिदेखि हामी टाढा हुनुको लागि यो डिमान्ड हामीले राख्दै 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 आउँदाखेरि अहिलेसम्म हुनु सकेको छैन। हुनु त
राजनीति गर्न आएको होइन। यहाँ हाम्रो जाति र माटो साथै हाम्रो मिनिमम वेजेस अनि पर्जापट्टाको विषय लिएर हामी यहाँ आएको छौँ र हामी अब ज्यादा समय पनि छैन, यसउसले गर्दाखेरि सम्पूर्ण महानुभावहरूलाई हामी पालैसँग दुई तिनजनाबाट हामी तपाईँहरूलाई जनाउने प्रयास गर्छु। यसलाई कुनै प्रकारको अन्यथा तपाईँहरूले नसम्झिनु होला। कुनै एउटा पार्टीको राजनीति गर्न हामी आएको होइन। हाम्रो जाति माटो अनि मिनिमम वेजेस अनि यसको लागि चाहिँ हामी आएको हौँ। यसैले गर्दाखेरि हाम्रो पहिलो वक्ता भनौँ, हाम्रो अरुण बम्जन बासनका मान्छेबाट केही एक दुईवटा कुरा राखिदिने निवेदन टक्राउँदछु।
आजको सभापतिको अनुमति।